दोमनकला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत नेपालको हावापानी अवस्था शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ नेपालको हावापानी अवस्था। यस शीर्षक अन्तर्गत धरातलीय स्वरूप अनुसार हावापानीको वर्गीकरण र नेपालमा पाइने विभिन्न प्रकारका हावापानी र तिनको विशेषताबारे अध्ययन गर्नेछौँ। त सबैभन्दा पहिला हावापानी केलाई भनिन्छ त यो बुझौँ। हावापानी भनेको चाहिँ एक निश्चित स्थानमा छोटो समयको अवधिमा हुने परिवर्तन। यस अन्तर्गत के के पर्छन् त? के के कुरालाई हावापानी भनेर हामीले बुझ्छौँ भने वर्षा, वाष्पीकरण, ओस, आर्द्रता, हावा, वायुमण्डलीय दबाब, तापमान, यी सबै कुरा हावापानी अन्तर्गत नै पर्दछन्। हावापानीको अवस्था भन्नाले नेपालमा कस्तो प्रकारको हावापानी पाइन्छ भन्ने कुराको बुझाइ हो। नेपाल उष्ण मनसुनी हावापानीको क्षेत्रमा अवस्थित छ। मनसुनी हावापानी भनेको चाहिँ कस्तो हो भने मौसम अनुसार वायुले दिशा परिवर्तन गर्ने अवस्था हो। यसरी हेर्दा नेपालको हावापानीमा ग्रीष्मकालीन र शीतकालीन गरेर दुईवटा अवस्था पाइन्छ। अब ग्रीष्मकालीन भनेको के हो, शीतकालीन अवस्था भनेको के हो बुझौँ। ग्रीष्मकालीन अवस्थाका विशेषताहरू के हुन् त अथवा कस्तो अवस्थालाई चाहिँ ग्रीष्मकालीन अवस्था भनिन्छ यो बुझौँ। ग्रीष्मकालीन अवस्थामा चाहिँ सूर्यको किरण चाहिँ कतातिर पर्छ त? कर्कट रेखामा पर्छ। कर्कट रेखामा पर्छ। यसको अर्थ उत्तरी गोलार्धमा सूर्यको किरण चाहिँ सिधा पर्छ, बुझ्नुभयो नि। अनि नेपाल चाहिँ उत्तरी गोलार्धमा अवस्थित हुनाले नेपालको अधिकांश भागमा गर्मी हुन्छ। सूर्यको किरण पनि उत्तरी गोलार्धमा पर्छ अनि नेपाल पनि उत्तरी गोलार्धमा नै अवस्थित छ। त्यसो हुनाले चाहिँ ग्रीष्मकालमा चाहिँ के हुन्छ त? नेपालको धेरैजसो ठाउँहरूमा चाहिँ गर्मी हुन्छ, तापक्रम बढ्छ। यसै कारण यो अवस्थामा चाहिँ तराई, भावर प्रदेश र दुन वा भित्री प्रदेशमा गर्मी हुन्छ र तापक्रम धेरै हुन्छ। अर्को कुरा चाहिँ महाभारत पर्वतभन्दा दक्षिणतिर हावापानी न्यानो हुन्छ वा यति बेला यहाँ न धेरै जाडो हुन्छ न धेरै गर्मी हुन्छ। ग्रीष्मकालीन अवस्था चाहिँ कुन महिनादेखि कुन महिनासम्म हुन्छ त? चैत्र महिनादेखि भाद्र महिनासम्म हुन्छ। त्यसैले उचाइसँगै तापक्रममा भिन्नता चाहिँ हुन्छ। हिमाली क्षेत्रमा तापक्रम केही बढ्ने हुनाले यो समयमा खासै चिसो भने हुँदैन। ग्रीष्मकालमा तराईको औसत तापक्रम 30 डिग्री सेल्सियस हुन्छ। त्यसैगरी मध्य पहाडीको अथवा मध्य पहाडी क्षेत्रमा चाहिँ तापक्रम कति हुन्छ त? 20 डिग्रीदेखि 25 डिग्री सेल्सियससम्म हुन्छ र काठमाडौँ उपत्यकामा 20 डिग्री सेल्सियस हुन्छ। हिमाली प्रदेशमा भने 0 डिग्रीदेखि 10 डिग्री सेल्सियससम्म हुन्छ। यसैगरी ग्रीष्ममा पूर्वी नेपालमा बढी तापक्रम र पश्चिम नेपालमा कम तापक्रम हुन्छ। वर्षाको वार्षिक वितरणलाई हेर्ने हो भने नेपालमा अधिकांश वर्षा ग्रीष्ममा हुन्छ। अर्को कुरो चाहिँ हिन्द महासागरबाट बग्ने जलवाष्पयुक्त वायुले यति बेला वर्षा गराउँछ। वर्षा पनि पूर्वमा बढी र पश्चिममा चाहिँ क्रमशः कम हुँदै जान्छ। पूर्वी नेपालमा 200 सेन्टिमिटर, मध्य नेपालमा 150 सेन्टिमिटर र पश्चिम नेपालमा 10 सेन्टिमिटर वार्षिक औसत वर्षा हुन्छ। नेपालमा ग्रीष्ममा धेरै वर्षा पोखरामा हुन्छ र यसको मुख्य कारण अन्नपूर्ण पर्वत श्रृङ्खलाको कारणले पनि भएको हो। अर्को कुरा, ग्रीष्ममा वर्षा पर्याप्त हुने हुनाले खेतीपाती त बढी हुन्छ नै।
अब मनसुनी वर्षा धान, मकै जस्ता ग्रीष्मकालीन बाली उत्पादनका लागि चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। तर अर्को नराम्रो कुरा चाहिँ के हो भने धेरै वर्षा भयो भने के हुन्छ भाइ बहिनीहरू, एकपल्ट सोच्नुहोस् त। धेरै वर्षा भयो भने चाहिँ के हुन्छ? बाढी, पहिरो, बस्तीहरू डुबानमा पर्ने यस्ता समस्याहरू चाहिँ हुन्छन्। ग्रीष्ममा पनि नेपालको तराईमा भने बाढीले गर्दा डुबानको समस्या देखिन्छ भने पहाडी क्षेत्रमा पहिरोको समस्या अत्यन्तै देखिन्छ। हामीले ग्रीष्मकालीन अवस्थाको बारेमा बुझ्यौँ। अब हामी बुझौँ शीतकालीन अवस्था। नेपालमा शीतकालीन अवस्था चाहिँ असोज महिनादेखि फागुनसम्म देख्न सकिन्छ। यो समयमा सूर्य मकर रेखाको सिधा माथि पर्ने हुनाले उत्तरी गोलार्धमा सूर्यको किरण छट्के गरी पर्छ। बुझ्नुभयो त? ग्रीष्मकालीन अवस्थामा चाहिँ के हुन्छ? सूर्यको किरण कतातिर जान्छ? कर्कट रेखामाथि पर्छ। अनि शीतकालीन अवस्थामा चाहिँ सूर्यको किरण मकर रेखामाथि सिधा पर्छ। यसो हुनाले नेपाल पनि उत्तरी गोलार्धमा अवस्थित हुनाले यहाँ पनि चिसो अवस्था सिर्जना हुन्छ। जब सूर्य चाहिँ मकर रेखामाथि पर्छ अनि शीतकालीन अवस्थामा चाहिँ के हुन्छ त? चिसो अवस्था सिर्जना हुन्छ। यो बेला वायु जमिनबाट समुद्र वा महासागरतर्फ धेरै र पूर्वतर्फ कम हुँदै जान्छ। यो मौसमको अवस्थालाई शीतकालीन अवस्था भनिन्छ। यति बेला तराईमा औसत तापक्रम 15 डिग्री सेल्सियस, त्यसैगरी पहाडमा 12 डिग्री सेल्सियस तथा हिमाली क्षेत्रमा चाहिँ 0 डिग्री सेल्सियस भन्दा कम हुन्छ। हिउँदमा वर्षा कम हुने हुनाले खेतीपाती खासै हुँदैन। यद्यपि जौ, गहुँ, आलु लगायतका नगदे बाली भने उत्पादन गरिन्छ। हावापानीको आधारमा नेपालको हावापानीलाई यसरी विभाजन गरिएको छ। ल यहाँ हेर्नुहोस् त, उष्ण मनसुनी हावापानी। यो उष्ण मनसुनी हावापानी भनेको चाहिँ कस्तो किसिमको हावापानी हो भने निश्चित समय अवधिभित्र चाहिँ धेरै वर्षा हुने र अरू समयमा पनि गर्मी भइरहने हावापानीलाई चाहिँ उष्ण मनसुनी हावापानी भनिन्छ। यो चाहिँ 59 मिटरदेखि 1200 मिटरसम्मको उचाइमा रहन्छ। यसको तापक्रम चाहिँ ग्रीष्ममा 15 डिग्रीदेखि 40 डिग्री सेल्सियससम्म अनि हिउँदोमा चाहिँ 5 डिग्रीदेखि 15 डिग्री सेल्सियससम्म रहन्छ। त्यसैगरी वार्षिक चाहिँ यो हावापानी चाहिँ 200 सेन्टिमिटरसम्म चाहिँ पाइन्छ। अर्को छ न्यानो समशीतोष्ण। यो भनेको चाहिँ मध्यम किसिमको तापमान रहेको हावापानी हो। यो पनि 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ यो हावापानी। त्यसैगरी ग्रीष्ममा हेर्नुहोस् त 24 डिग्रीदेखि 30 डिग्री सेल्सियससम्म चाहिँ तापक्रम रहन्छ भने हिउँदोमा चाहिँ 0 डिग्रीदेखि 5 डिग्रीसम्म रहन्छ र वार्षिक चाहिँ 125 सेन्टिमिटरसम्म चाहिँ रहन्छ। अर्को छ चिसो समशीतोष्ण हावापानी। चिसो समशीतोष्ण हावापानी भनेको चाहिँ कस्तो हो भने चिसो र हल्का गर्मी पनि हुने अथवा चिसो र हल्का गर्मीको मिश्रण भएको हावापानी। यो चाहिँ 21 मिटरदेखि 2300 मिटरसम्मको उचाइमा रहन्छ र ग्रीष्ममा चाहिँ चिसो समशीतोष्ण हावापानीको तापक्रम 15 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्म रहन्छ। हिउँदमा चाहिँ 0 डिग्री नै रहन्छ र वार्षिक 100 सेन्टिमिटरसम्म चाहिँ यो हावापानी रहन्छ। चौथोमा रहेको छ लेकाली हावापानी। यो किसिमको हावापानी चाहिँ 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ र ग्रीष्मको समयमा 15 डिग्रीदेखि 20 डिग्री सेल्सियससम्म तापक्रम रहन्छ भने हिउँदमा चाहिँ 0 डिग्री नै रहन्छ र वार्षिक चाहिँ 100 सेन्टिमिटरसम्म चाहिँ रहन्छ। अर्को हावापानी छ हिमाली हावापानी। यो हावापानी चाहिँ 5000 मिटरभन्दा पनि माथि रहन्छ र यसको चाहिँ तापक्रम चाहिँ 0 डिग्रीभन्दा कम नै हुन्छ र विशेष गरी हिउँको रूपमा चाहिँ हिमाली हावापानी चाहिँ के हुन्छ त वर्षा हुन्छ। भाइ बहिनीहरू, आज हामीले नेपालको हावापानी अवस्था विषयमा अध्ययन गर्यौँ। यस अन्तर्गत हामीले ग्रीष्मकालीन अवस्था, शीतकालीन अवस्था र हावापानीका आधारमा नेपालको हावापानीलाई कति प्रकारमा विभाजन गरेर हेर्न सकिन्छ भन्ने बारे बुझ्यौँ।
अब चाहिँ म तपाईहरूलाई गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। गृह कार्य क, ग्रीष्मकालीन अवस्थाको विवरण दिनुहोस्। ख, नेपालमा पाइने हावापानीको प्रकार विशेषतासहित लेख्नुहोस्। ग, नेपालको शीतकालीन अवस्था र ग्रीष्मकालीन अवस्थाबीच भएका भिन्नता लेख्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।